फिर मिलेंगे, फिर मिलेंगे अगले साल, अगले साल। Bye bye. ल ल, यता चाहिँ हाम्रो केटाहरू छन्। हामी चाहिँ घर जान लागेको गाइज। त्यही हो, अब हामी घरतिर जानुपर्ने हुन्छ। गेम पनि हार्यो ट्याक्क लाएर। यता चाहिँ स्टेसन छ रेलको, यो चाहिँ रेलको बाटो हो। साटो जाने होला, सबजना अडिरहेको छन् रेलको लागि, ट्रेनको लागि। यता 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 यहाँदेखि बवालै छ। यो चाहिँ युपीमा पर्छ नि, यता पनि ट्रेन छ। हामी चाहिँ अडिरहेको छौँ। अब यहाँदेखि निक्लिनु पर्ने हुन्छ। उतादेखि के भन्छ ट्रेनबाट अटोबाट चाहिँ 1-1.5 घन्टा आइसक्यौँ। अनि अब चाहिँ हामी झरेर यहाँदेखि चाहिँ सिधै गोरखपुर। ल यहाँ चाहिँ टक्क व्यवस्था छ, टक्क मजाले। यो चाहिँ पानी आउने रहेछ यहाँ साइडमा, टक्क मुख सुख धुने हात सुत होइन। यतातिर टक्क व्यवस्था छ है। यता चाहिँ हाम्रो केशव छ नि, पानी त मुख सुख धो न। टक्क केटाहरू ट्रेन बवाल। आमामामा यस्तो हुने रहेछ। फिल्ममा हेर्ने, फिल्ममा देख्थ्यौँ, अहिले चाहिँ रियलमा है। सर आउँछ ट्याक्क लाएर उताबाट। ओ क्या लाभो हो यार, महाकसम। यहाँदेखि उहीँ भए, यहाँदेखि उहीँ लास्ट, यहाँदेखि सट्ट लाएर यहाँसम्म छ। लगभग लगभग 1-2 किलोमिटर त यही ट्रेनै छ होला हौ। यहाँदेखि यो मान्छे केटाहरूले यहाँ मुख सुखहरू धुने कार्यक्रम चलिरहेको छ। ल सब फ्रीमा धुन पास धो है, राम्रोसँग राम्रोसँग धो, राम्रोसँग धो, राम्रोसँग। ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। एउटा यताबाट आयो, यताबाट, यताबाट। सायद हावा दर फाल्दो रहेछ यार। मान्छे त बाबा भिडै भिड। केटाहरू अडिरहेको छन् रेलको लागि यहाँ। अब चाहिँ अडिन्छ होला। हामी चाहिँ जान्छौँ अब यहाँदेखि टक्क ट्रेनमा चढेर। सबजना टक्क छन्। ओ रुक्न लाग्यो, रुक्न लाग्यो यो। यहाँ चाहिँ टक्क मान्छेहरू बेलथरा रोड होइन। यहाँ चाहिँ टक्क किनेर खाने पानी सानीहरू, जुस सुसहरू, नास्ताहरू खान्छन्। अब हामी चाहिँ जानुपर्ने हुन्छ टक्क लाएर। ल ल ल, चलो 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 चलो। यहाँ चाहिँ जाँदैछन् मान्छेहरू ट्रेनमा टक्क सब, कोही झर्दैछन् भने कोही चढ्दैछन्। यहाँ पसलहरू छ मस्त लाएर। केटाहरू जाऊ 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 जाऊ। अरू त बाबा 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 हेर त यहाँ टक्क हामी जाँदैछौँ अब सागर दाईसँग।
अरे रमाइलो गर्दै
ओइ ल चलो चलो चलो।
अब सुरुमा हेर बस
हो ल, यही बस पर्छ साथी। हो यस्तो कस्तो बस्ने त
कहाँ छ?
माथि बस्न आन।
म ल माथि माथि ल
माथि बसौँ न त,
सभा हो, हेर
म यहाँ बस्दिउँ
दुई भाइ त्यहीँ बसौँ के, माथि बसौँ।
ल। ल गाइजहरू, हामी चाहिँ ट्रेनमा चढिसक्यौँ अब। टक्क हाम्रो केटाहरू यहाँ छन्। हामी सुकुम्बासीहरू रमाइलो गर्दै सागर दाईसँग।
रमाइलो गर्दै।
यस्तै छ जिन्दगानी, अब के गर्नु।
के गर्ने, खासमा एरोप्लेनमा आउने मन थियो, तर एरोप्लेन फेरि अलि
अनि
चढ्न त चढ्यो फर्स्ट टाइम, चिक्ने निश्चितै लाग्यो, चिक्ने जिन्दगीमा चढिन्न अब।
हेर्दा
फर्म थियो यार यहाँ त।
अब यहाँ आउने बेला, हामी पहिला आउने बेला यता पुरै सुत्ने फर्म थियो, अहिले चाहिँ यहाँ यो हड्डी छ सबै। यो भएर इन्डियन सरकार अलिकति मिलाउनु पर्यो।
अरे
हामी नेपालबाट आएको
केपी ओलीलाई भन के।
केपी बा, तपाईँ पनि यस्तो ल्याउनु पर्यो मोदी सरकार जस्तै
पानी पानी
हुनु पर्यो यो अलिकति।
के बस्छ होइन।
हामी नेपालबाट आएपछि स्वागत स्वागत हुनु पर्यो यार।
ओ मैले ब्याग कहाँ राखेँ?
भिड त आम्मामामामा। ल ट्रेन चल्न लाग्यो। अब चाहिँ हामी सिधै गएर सागर हामी कहाँ जान्छौँ अब?
अब हामी ओइ कुन ठाउँ जान्छौँ रे? भटनी। भटनी।
भट्ने
भटनी।
भटनी गएर त्यहाँदेखि कहाँ सिधै?
त्यहाँदेखि एक घन्टा वेट,
त्यहाँदेखि एक घन्टा वेट गरेर गोरखपुर,
गोरखपुर। गोरखपुरदेखि
तुलसीपुर।
तुलसीपुरदेखि घर कोइलाबासको उमा गएर के बोर्डरमा गएर
घर हो सिधै। ठिक छ। अब रात रात त हामीलाई ढुक्क पर्छ नि।
रात्रि हामी अलमलमा पर्छौँ, त्यहाँ हामी बोर्डर पनि क्रस गर्नु पार्दैनौँ।
राति होइन ए के अरे
के लगाएर हेरे त, हेरे त
हो।
मलाई पुग्दैनौँ जस्तो लागिरहेको हामी रात
पुग्दैनौँ कि हेरेन। टाइममा आउँदै आन्न कि, टाइममा आयो भने त पुग्छौँ नि टाइममा त।
हामी 7 8 8 बजे भन्दा कम पुग्दैनौँ के उता त्यो
अनि त्यो हामी बन्द हुन्छ, बन्द भने रातभरि अलमल हो, हिँड्ने हो कि सुत्ने हो कि स्टेसनमै सुत्ने हो, बाहिर जाने होइन।
अनि त्यहाँ 8 बजी उता बोर्डर बन्द भइहाल्छ। ठिक छ, अब केही छैन।
जिन्दगी सुकुम्बासी यस्तै भयो यार। यस्तो थाहा भएपछि बरु दिउँसो बसेर साँझ हिँड्ने पनि हुन्थ्यो नि।
मैले त्यही त भने नि।
मैले
पुगिन्छ के म के अरे हामी
हो, रिक्स लिएर आएको यो दर्पणले हो।
जोसाउने दर्पण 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 दाइ हो कि जोसाउने?
दर्पणले गर्दा त्यहाँ स्टेसन सुत्न पर्छ, हुन्छ व्यवस्था।
पर्छ हो।
पुगिन्छ क्या।
ल ल केटा, ल ल ल।
गोरखपुरदेखि यहाँ बेलसार आएको 2.5 घन्टामा, अनि के अरे वहाँदेखि 1 घन्टा भने कहाँ रे नामै आएन, कहाँ रे हामी जान लाग्यो अहिले भटनी, त्यहाँदेखि पुगिन्छ क्या यार।
सब यो दर्पण दाइले गर्दा है, यो
6 बजी 6 बजी
सब दर्पण हो है, दर्पणले
सब दर्पण दाइले गर्दा है यो दोष।
डिले डिले भएन भने चाहिँ पुगिन्छ,
पुगिन्छ क्या पुगिन्छ क्या।
पुगिन्छ दाइ।
खै के हुन्छ।
ए भेजा लागिरह
ल ल लखा नमकिन ठिकै हो। नमकिन आयो केटा, खाऊ न यार, किन नखाने तिमीहरू?
बिहेको खाने
लखा नमकिन निशान भैया टेस्ट करो।
20 रुपियाँ खै त।
सेट। ट्रेनबाट उत्रिसक्यौँ। अब फेरि यहाँदेखि यो ठाउँको नाम के रे? के यहाँ चाहिँ ल यहाँ हामी झरेर अब चाहिँ सिधै नेक्स्ट अब गोरखपुर जाने छौँ। यहाँ झरेर केटाहरू सबैजना अब चाहिँ हामी नेक्स्ट गन्तव्य छ हाम्रो। ल अहिले उतै गरेर देखाऊँ ल। India first of all, after that दाइ टेस्ट कस्तो छ भन्नु पर्यो सागर दाइ।
मिठा है, ये भी हिन्दी बोल्छु ल। यो पनि ल ल, यो ठिकै है, यो ठिक छ। ए बहुत बढिया है। अनि पछि अचार, यो अचार झन् बवाल बवाल छ।
बबाल। अनि के सब सब बबाल।
सब बवाल छ। हाँ?
अनि ओइ भन कस्तो छ
के भन्छन् थाहा भएन।
यता, कस्तो छ?
दुईवटा माछा, चारवटा
बबाल छ। ल अब हामी चाहिँ खाने बेला हुन्छ, हाम्रो आउँदैछ यतातिर।
चार रोटी बोला न दो। ठीक है ठीक है।
हामी चाहिँ ट्राई गर्दैछौँ यो रेल स्टेसनको फुड कस्तो हुने रहेछ। ल साथीले हान्दैछन् एक बाइट। खासै हेर्दाखेरि त मलाई खासै गतिलो त लागेको छैन। यता आउँदैछ अब।
होइन केचप रहेन
खान्न खान्न,
के हो?
खाउ न, खोल न त्यहाँ हाल न।
ल ट्याक्क लाएर मेरो पनि आयो। अब म टेस्ट गर्छु कस्तो छ यहाँ।
हाँ जी।
ट्याक्क हेरेर रेल स्टेसनको फुड टेस्ट गर्नु परेन पहिला। पहिला चाहिँ अहिले हेरौँ कस्तो छ सागर।
ओए साथी साथी के अरे भात खानु मन लाग्यो, रोटीको सट्टामा खाऊ है, पाइन्छ।
पहिला तरकारीसँग आएको छ कि नै? आउँछ नि यार।
सब लिएर आएको।
के भन मैले त्यो भन्न सकिनँ, मैले भोलि भन्छु भोलि।
नभन न त, किन भन्छौ र?
भात रोटी
यो पनि मैले भन्न सकिनँ गाइज। अब
भाइ, भात रोटीसँग मिलाएर खाऊ क्या।
मैले प्याज मात्रै भन्न सकेँ। ल ठिक छ, अब खान्छौँ हामीले, खानुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोस्। अब सब साथीहरूले खाँदैछन् यतातिर उतातिर, हामी सबै रेडी हो। ल
मासु मन्टा सकिया छ
अचार चाहिँ कस्तो मिलेको भाइ? कसको अचार हो यो? राम्रो होइन, के छ भने अचारै हो।
डब्बामा पाइन्छ त अर्को अचार इन्डियाबाट त्यही हो क्या। अचार अलि भयो अचार नि चिल्लो त छैन नि यो।
ठीक है ठीक है, सब लोग यार इधर आ जाना, प्रमोसन प्रमोसन, इसलिए हमको फ्री में दे देना खाना। मैं बहुत बड़ा यूट्यूबर हूँ ना, 10,000 10,000 सब्सक्राइबर।
ए ओनर, ए ओनर, ओनर, हाँ ओनर है आपका। वो बता देना वो क्या होटल का नाम। हाँ होटल
भटनी का रेल स्टेशन के होटल में आ जाना खाना खाने के लिए।
एक जगह लगाओ।
गाइस यार यो इन्डियामा देश खानाको लागि बहुत गाह्रो रहेछ यार, न तरकारी पनि छैन, दाल पनि छैन, केही छैन। अब यो त लास्ट गाह्रो। अब
किन खाएको त अनि गाह्रो?
यस्तो छ यहाँ तरकारी पनि, यहाँ दाल पनि छैन। अब यस्तै खाने अब के गर्ने, गरिब छ जिन्दगीको हालत। दाल पनि छैन यार, भर भकारी भकारी दाल हाने बानी के गर्ने।
ल ल, अलिअलि सब मिलाएर खाऊ यार।
हो गया हो गया, बा
एक दिन भयो यार, त्यति नि यार।
आयो आयो गाइस आयो। अब अब चाहिँ आयो, अब चाहिँ हान्ने मौका आइसक्यो। ठिक छ, झाँक्री हान्यो हान्योमा दियो। आज यस्तो भइसक्यो।
हेर हामी त्यहाँ।
हो मेरो थाली हो नि त यो त, खासमा उसको नि त, यो रामको हो, मेरो थाली हो यो निशानको।
मेरो त उता।
के गर्ने भोकाइया छ, अब के एउटा थाली जुडो पनि छैन यहाँ, गाह्रो छ। बाई बाई गाइजहरू, हामी चाहिँ खाना खाएर नि यतातिर हिँड्दैछौँ अब दाइहरूसँग टक्क लगाएर।
अचार कस्तो लाग्यो?
यो खाना चाहिँ यति जोतको कि
भाइहरू भन्ने खुसी लाग्यो।
यति जोतको कि कहिले खाएकै थिएन, यति नमिठो महाकसम। त्यो अब मिठो भन्न पर्ने भएको, अब यति नमिठो
बाहिर आएर त नमिठो भनिरहेको छु न।
हो साँच्ची हो, नमिठो, यति ढिलो कि आमा एक घन्टापछि आयो महाकसम। सबले हेरिरहन् मलाई यस्तो पब्लिकहरूले, यता यता मान्छेहरू छन् तर बाल लाग्दैन कसैको, जिन्दगी वाइल्ड हो।
ट्रेन आउने बेला भए ट्रेन स्टेसन देखाइदिउँ कि यता आएर अब आउँछ।
ट्रेन स्टेसन यतातिर छ, सब देखाइदिइसकेको छु मैले अघि नै। सब मस्त लाएर छ यहाँ चाहिँ बबाल। तर यहाँ चाहिँ लास्ट ढिलो आउने यो चाहिँ जोतको रहेछ है। हाम्रो साथीहरू चाहिँ खाँदैछन्। ओ भाइ साहब, आपको 10,000 सब्सक्राइबर 10,000 लोग देखेंगे, चिंता मत करो। गाइस ट्रेनमा यस्तो यस्तो बबाल सुविधा छ कि यहाँ आमामामा
दुबईले
दुबईले देखाउँछु न, यति सुविधा छ कि
यिनीहरूको प्रचार गरेर।
नेपालमा यो भयो भने त आमामामा केही छैन, गाह्रै छैन, मस्त सुत्यो। यहाँ टक्क यहाँ तलतिर मान्छे छन् नि, मान्छेहरू छन् तलतिर बसिरहेछन् यतातिर। अनि उपारि चाहिँ ऊ निशान छ माथि, हो यता निशान सुतिरहेछ, यता लामा सुतिरहेछन्, टेन्सन छैन यहाँ, चिल छ। दुई भाइ त्यहाँ छन्, यहाँ तल मान्छेहरू छन्, यता छन् मान्छेहरू, यता छन्, चिल छ, सुत्न पाइरहेको छ। अब एक निद्रा हान्नुपर्ने हुन्छ, त्यसपछि भेटौँला साथीभाइहरू। अहिलेको लागि यतै। इन्डियामा यत्रो मान्छेहरू कहाँदेखि जन्मिन्छन् यो चाहिँ कन्फ्युज भयो गाइज म है, मलाई बताउनु पऱ्यो तपाईँ।
अब यहाँ भनिदिन्छ नि अनि कहाँदेखि चल्ने भनेर।
यत्रो यत्रो कहाँदेखि जन्मे मलाई भन्नु पऱ्यो, यो लास्ट गाह्रो भयो मलाई एकदमै, धेरै धेरै गाह्रो भयो, सजेसन दिनु पऱ्यो। धेरै धेरै मान्छेहरू छन् यहाँ यार, म छक्कै पर्लाइसकेँ। जल्दी छिटो छिटो, लामा कहाँदेखि जन्मिन्छन् यार।
भन्दा के देखाउँ।
ल हामी चाहिँ गोरखपुर आइसकेका छौँ। अब गोरखपुरदेखि चाहिँ अब एक डेढ घन्टामा चाहिँ फेरि हिँडेर अब ठ्याक्क सिधै
1.5 घन्टा लाग्छ भनेको यहाँ 3 घन्टा लागिसक्यो। अब राति कहाँ अल्पत्र पऱ्यो थाहा छैन, त्यो चाहिँ अब भिडियोमा सिधै।
ल ठिक छ, हामी चाहिँ अब जानेवाला छौँ। गोरखपुर आइसक्यौँ होइन, अब ट्याक्क लाएर यस्तो छ गोरखपुरको स्टेसन चाहिँ यहाँ। ए 7-8वटा लाइन छ पुरै ट्रेनको, माथिदेखि यस्तो बवाल भ्यू आउँछ। मान्छेहरू यहाँ सस्तै छन् यतातिर। यो बाइकहरू हेर्नुहोस्, कसको होला यति धेरै बाइक, यो कारहरू, आम्मामामामामामा छक्कै पर्ने। गोरखपुर गोरखपुर उहिले हाम्रो लौरेहरू आउँथ्यो गोरखपुरमा। केटाहरू छन् यतातिर। ए मान्छेहरू गोरखपुर स्टेसन, ल let's go guys. क्या बबाल छ कि स्टेसन यो चिल्लो होइन टक्क। यो चाहिँ नेपालले पनि सिक्नुपर्ने हुन्छ कि स्टेसनहरू। आम्मामामा के हो यार, आम्मामा गाइस टाउको फोडिदिएको छ यार, मा यत्रो रगतै रगत के यहाँमा पुरै टाउकै फोडिदिएको के मा, झगडा गरेर एउटाको त नाङ्गै नाङ्गै हिँडिरह, नाङ्गै हिँडिरह, देखा हल्का हल्का देखिया छ, नाङ्गैमा टाउकै फोडिदिएको छ यार हानेर।
यो देखाऊ कि पेमेन्ट
कहाँ कारहरू गोरखपुरे रेलैमा गाइज हो आमो यता घुम्न हामी जस्तै के त कति बस्नुहुन्छ नेपालमै हो किन के सब
4-5 घन्टा लगाएर
आउनु न घुम्न यार, नेपालमा आउनु, अरे गोरखपुरमा आउनु।
नआउनु यार।
मोदीजी यता हुनुहुन्छ, साइडमा हुनुहुन्छ हाम्रो मोदीजीका दोस्ती केपी बा। यता मान्छे आफ्नै चिलमा छन् है, आफ्नै चिलमा, यत्रो मान्छेको बिचमा एक्लै आफ्नै चिलमा। यो चाहिँ मालगाडी बोक्ने हो, यो त ट्रेनको बाटो, यो मालगाडी बोक्ने रेल चल्न लागेको छ, मान्छेहरू यतातिर छन्। गोरखपुर हामी चाहिँ गोरखपुर बजार घुम्न जाँदैछौँ। अब 10 बजेको छ, त्यही भएर चाहिँ यतातिर यस्तो छ मजाको। यतातिर ओहो रोडतिर मस्त। हामी चाहिँ यता इन्डियाको रोडतिर हिँडिरहेको छौँ साथीभाइ, हामी सबैजना घुम्ने होइन। यतातिर होटेलहरू रहेछ, यस्तो मेन रोड। हामी चाहिँ स्टेसनदेखि उतातिर आएको छौँ। हाम्रो उतातिर चाहिँ अन्डा अर्कै हुन्छ, यतातिर चाहिँ सेतो हुने रहेछ के, सेतो। यो के हो, यो के हो, यिनीहरू माछा यो रोडमै, अनि यिनीहरू यो टक्क यहाँ बन्दैछ। यतातिर के हो यो माछा, यो पनि माछा, पुडी, आमामामा कत्रो पुडी हो। चक्लेटहरू बवाल बवाल चक्लेटहरू छ यतातिर रोडमा। यता पुडीहरू, आमाम के हो यो? बदम, बदम खाओ, बदम खाओ, ज्यान बनाओ, बदम खाओ। उर चक्लेटहरू, चक्लेट आयो, चक्लेट, किवी, किवी, टक स्ट्रबेरी।
भाइ पृथ्वीनारायण शाह।
ओहो, साँच्चै होइन कहाँ पृथ्वी टक्क त स्ट्याचु।
महाराणा प्रताप महाराणा प्रताप।
अनि यो चाहिँ टक्क यहाँ यो के स्याहोर रहेछ यो। वाउ, what a gate. के हो यो? गेट हो कि त्यो के हो? चक्लेट, आमा आमा। ल हामी चाहिँ इन्डियाको स्ट्रिट फुड देखाउँदैछौँ। यहाँ अब इन्डिया तपाईँ हेर्न सक्नुहुन्छ टक्क लाएर।
इन्डियन फुड अब कस्तो हुन्छ हेर्नुहोस्।
अनि अब नेपालमै बसेर पनि इन्डिया रोडमा कस्तो हुन्छ हेर्नु न, हेर्नु न टक्क यो पुरीहरू, आमामामा।
घोडाको त ढेलमा काँडा छ त।
मूर्ति, मूर्ति हेर्नु न, हाम्रो नेपालको पृथ्वीनारायण शाहको हो है, पृथ्वीनारायण शाह। किबी, किबी खाओ, किबी खाओ,
एउटा च्याप्प पारिदिन्छ एकछिन।
ए लेलो लेलो लेलो, स्ट्रबेरी खालो खालो, सबजना हालो।
यस्तो हेरेको छु बेसी।
ल ल ल, हामी जाँदैछौँ। ल ठिक छ। बहुत जाम हेरे,
भोकले सबको आँखा कस्तो भयो।
मस्त मजा आएको छ होइन, मजाले टक्क लाएर। अब जो सबै इन्डियामा चाहिँ कस्तो रहेछ भन्दाखेरि मेन कुरा चाहिँ पपुलेसन के, जनसङ्ख्याहरू नि छ्या के हो गन्धायो है छोरो। ओ जाऊ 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 टक्क। यहाँ चाहिँ बढी पोल्युसन अनि मान्छेहरूको भिडभाड बढी रहेछ कि, अनि त्यही भएर लास्ट मान्छेहरू धेरै छन् यतातिर। यस्तो छ। पहिला अब कस्तो होला भन्ने सोचिन्थ्यो अलिअलि होइन, इन्डिया अब गएको थिएन नि त, फर्स्ट टाइम पनि हो। अहिले चाहिँ यो चाहिँ टक्क हाम्रो केटाहरू चाहिँ हामी घुम्दैछौँ। 10 बजेको छ टाइम, अझै 3-4 घन्टा छ, त्यही भएर लास्ट गाह्रो छ हामीलाई पनि। ओ हमारा क्या भिड बढाओ यार, क्या भिड बढाओ, जनसङ्ख्या यार। अघि अझ रेल स्टेसनमा त यति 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 धेरै मान्छेहरू छन् कि आमामामा दङ्ग पर्ने यत्तिकै। कहाँदेखि कहाँदेखि आउँछन् यत्रो मान्छेहरू। हुन त नेपाल इन्डियामा चाहिँ विश्वमा सबैभन्दा धेरै पपुलेसन छ, एकदमै धेरै। अब चाहिँ टक्क मस्त घुमिरहेको छौँ हामी चाहिँ यहाँ।
यस्तो बस त चिके बङ्गलादेशको नि यस्तै हुन्छ बस त।
हो यहाँ चाहिँ रुम्स, रेस्टुरेन्ट, ब्याङ्क्वेट। ये कितने का है भाइ साहब? ये 100 रुपये। ये खजूर
150
150। ठीक है, एकदम अच्छे। अब जब हम वापस आ जाएंगे ना तब देखूंगा। ठीक है ठीक है। नमकिनहरू छ गाइस यहाँ चाहिँ स्ट्रिट फुडमा इन्डियाको नमकिनहरू, नमकिन। ल ल ल हेर्दै हाम्रो भैयाजीका अन्डा चाहिँ सेतै हुने रहेछ गाइस, अन्डा चाहिँ।
अनि कालो हुन्छ त मुजी।
Gate number 1 Gorakhpur railway station.
हेर्ने भन्छन् कि होइन है।
भाइ साहब कैसे हो, ठिक हो ना?
तैँले भने जस्तो बजारै भएन भने।
कस्तो ठिक छ, एकदम राम्रो। लामाजी कैसे लागे इन्डियन फुड?
मैले फुड खानै पाएन, कसरी
नभन न भ्लगमा, नभन न भ्लगमा।
ए सुन्न त सुन्नु भएन।
अच्छा अच्छा सुन्नु भएन नि दाइ साथीहरूले।
भर्खर ऊ त्यो होटलबाट निक्लेको, त्यो देखाउ न, त्यो होटलबाट निक्ल्यो एकछिन।
अँ ऊ त्यो होटलबाट निस्केको भर्खर हामी चाहिँ, अनि हामी भर्खर टन्न पनि खाइसक्यौँ नि, टन्न खाइसक्यौँ, भोका छैनौँ।
होटल के यस्तो
हाम्रो दाइ फेरि एकदम सोचमा हुन्छ मैले किन खाएँ ल भनेर सोचिरहनु भएको कि।
यिनले झुट बोलेर खान, केही खान पाएँ, भोक लागेर।
ल ल ल ल गाइजहरू, हामी चाहिँ टक्क लिफ्टमा चढ्दिएको। ल लामा यता हेर न। लिफ्टमा अब हामी चाहिँ गोरखपुरको बजारमा छौँ। मस्त एक्सपिरियन्स लिइरहेको छौँ। यहाँ चाहिँ बबाल छ एक्सपिरियन्सहरू, मजा आइरहेको छ घुम्नको लागि। ठिक छ, इन्डिया बबाल रहेछ। ल ल ल केटाहरू,
माथि गएर आयो सायद, माथि गएर आयो, झ्याप्प जाउला।
ल मेरे पास त पैसै नहीं है भाइ लोग यार। ठिक छ, जाम जाम। ओ ल रेल स्टेसन यहाँबाट देखियो, बबाल छ है। लामा। ल गाइज हामी चाहिँ ओइ मान्छे
जाला काट्दै
ल ल ल जिरो जिरो दाम पर्छ यो तल जानको। खै कहाँ छ जिरो?
हामी उता के
यो एक फ्लोर त
तल रे माथि को माथि जाने
ल साथी ओए ओए माको ओए लिफ्ट
जिन्दगीमा चढ्नु
के
चुटी लाग्यो दोरी
लिफ्टमा जोडी चुटिन्छ मुला।
ओए खोला
ल गाइस हामीले लिफ्टमा ल सक्क
ओए खोला के ओए पछि
कस्तो ढोका खोल्नको लागि। ल लिफ्टदेखि सक्क आयौँ भएर हामी ट्रेन स्टेसनमा ट्याक्क लिफ्टदेखि ट्रेन स्टेसनमै गाइज सिधै
धन्न दोरी चुटेन यार।
लिफ्टमा डोरी चुटिन्छ अरे कर्रा रे किधर ल हेर्दै गोरखपुर बवाल चाहिँ हामी घुमिरहेको छौँ, अझै देखाउन बाँकी छ, हेर्दै जानुहोस्, अझै बवाल बवाल भिडियोहरू आउँदै गर्छ। किधर है पूछने के लिए भाई साहब? ये कितने का है ये डोल? ये डोल, ये डोल
नेपाल का झंडा नहीं है क्या?
100। ठीक है, नेपाल के झंडा है नहीं है?
सौरभलाई त यो
ठीक है ठीक। चश्मे ये वाला है हमारा दादाजी इधर है रेल स्टेशन के साइड में, बहुत फैंसी है।
नेपाल पैसा कैसा ले रहा है?
ल केटाहरूले यहाँ चाहिँ किन्दैछन्, हेर्दैछन्। अँ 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 साथी किन्ने त्यस्तै हेर्ने त होला नि। ओए यतिको भएपछि आफ्नाले पनि चिन्न छाडे।
फोन हान न, फोन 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 के यस्तो फोन हान न।
पुलिसलाई फोन हान्नु त। ओहो आमा
इतना महंगा
खायो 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 मार्केट खायो, अब त छैन यहाँ त।
बाइकमा
फोन फोन पुलिसलाई हो। मम्मी म घर आउन लाग्छु भन्।
यो खेल्ने पऱ्यो, यो किन पऱ्यो, यो खेला पर्ने कसले जित्छ
यो राम्रो छ, यो राम्रो छ।
120 लेखाएको
त्यो त मिलाइहाल्छ। यो वाला यो राम्रो छ, यो चाहिँ टक्क लगिदिनु पर्छ जस्तो लागिरहेको घरमा होइन बाबुलाई। समर तिमीलाई ल्याइदिनु पर्छ जस्तो लागिरहेको छ यो समरको लागि। अब आउँदैछ आउँदैछ, मायाले हो नि त, ल्याइदिनु पर्छ जस्तो लागिरहेको छ। गुडिया ल्याइदिएँ बाबुलाई हाम्रो डल। अब अर्को पनि किनिदिन्छु एउटा। 100 रुपियाँ ले लो। ल ल गाइज हामीले चाहिँ टक्क लगाएर अब कुरमुरे बिस्कुटहरू भनिसक्यौँ। अब अन्डाहरू पनि अघि नै खानिसकेको, अनि भोक लाग्यो, त्यही भएर चाहिँ अहिले चाहिँ बिस्कुट दुईवटा बिस्कुट चारवटा बिस्कुट अनि कुरमुरीहरू हान्दैछौँ। त्यही अब यहाँदेखि चाहिँ हामी सिधै
और भित्र जाके और प्रैंक करने वाले हैं।
अब सिधै बोर्डर जाने हो, त्यसपछि सिधै जाने हुन्छ होला। अब उहीँ गएर भेट्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ धेरै टाइम भयो, हाम्रो निद पनि लागिसकेको छ, राति छ 10 बज्न लागिसक्यो, भोक पनि लागिसक्यो, खाना त खाओ तर अझै पनि भोक लागिरहेको, त्यही पनि ठिक छ। अब देश अब उतै गएर भेटौँला। अहिलेको लागि चाहिँ अब मोबाइलमा चार्ज पनि छैन, त्यही हो होइन। राम्रै भयो जस, अब इन्डियन घुम्यो, धेरै घुम्यो,
सेमी पनि राम्रो भयो गेम। अब उता गएर गुल्चे कप चाहिँ पड्काउनु पर्छ।
ठिक छ ल, यसको गाइज अब उतै गएर भेटौँला। वेट।
छ जिन्दगीमा गाह्रो रहेछ बाँच्नलाई, बाँच्नलाई गाह्रो रहेछ। सबजनाले मलाई हेरिरहन् तर मैले बाल दिइरहेको छैन। हेर हेर चाहिँ ओभर ओभर फर्स्ट टाइमदेखि मैले पहिलोपटक यत्रो भिड यो इन्डियाको रेलको भित्र ट्रेनको भित्र होइन, म त छक्कै परिदिएको होइन। अब के गर्ने, त्यही अब हाम्रो भ्लग पनि यतातिर इन्ड हुन्छ। म चाहिँ यहाँ चाहिँ सबैभन्दा युनिक कुरा अचम्म परेको चाहिँ सबैभन्दा धेरै मान्छे देखेर म ढल्न लागेँ।
नेपाल पुगिसकेको
अनि यो के हो यो रुल्सहरू, यो ब्रेक यताउति यो फोहोर, म त अचम्म परेँ कि यो देखेर। मान्छेहरू यो आमामामा कहाँदेखि आउँछन्, कुनै जन्म आउने यत्रो मान्छेहरू।
यति एक दुई बजी कहाँ जानु?
एक दुई बजे कहाँ जानु लाग्यो? म त छक्कै परेँ, रात एक दुई बजी ला अब कहाँ जानु लाग्यो, यो त खालि एउटा खुट्टा हाल्ने ठाउँ छैन। म त अचम्म
दिउँसो थियो भन्ने
दिउँसो यहाँ धेरै नै 5 दिन बसेपछि बेहोस भइन्छ जस्तो लागिरहेको। सकिन्न, आफ्नै पीडा छ जिन्दगीमा सबको। आमामामामामामा नेपाल ठिक छ, नेपालै ठिक छ यार।
नेपाल ठिक छ।
बुढा बुढा नि, बुढा बुढा पनि रातको 12-1 बजी आमामामा सकिन्न, मान्नुपर्छ यार। म त अचम्म परेँ यहाँको देखेर त। है तर यार के हो के हो यार, कस्तो ठाउँमा आएर बस्छ यार। अब कतिखेर नेपाल टेक्ने होला भन्ने भइरहेको छ यार, यहाँ त गाह्रो छ हामीलाई पनि। त्यही हो, अब मस्त बसिन्छ, मस्त जस इन्डियाको एक्सपिरियन्स पनि लिइयो होइन, घुमियो धेरै ठाउँ, गोरखपुर घुमियो अनि पिथौरागढ पनि घुमियो, गेम सेम पनि खेल्यो। अब त्यस राम्रै भयो भनौँ। अब गेम घुमेर हारे पनि अब केही छैन, अब धेरै कुरा सिकियो त्यहाँ चाहिँ। जस पिथौरागढमा चाहिँ जस होइन त्यहाँ एउटा राम्रो बवाल थियो कि जस एउटा के भन्छ सपोर्टहरू बवाल थियो त्यहाँको चाहिँ, सबले पब्लिकले माया गर्ने।
यहाँ पनि हाल्नु सामान
म चाहिँ अचम्मै परेँ कि यहाँको यो क्राउड, यो मान्छे देखेर आमामामामामामा। हाम्रो यता फेरि यस्तो सुत्दिरहने आमा। यो यहाँ हेर न कति अगाडि हेर न, अगाडि चाहिँ यहाँ भ्यू यस्तो खतरा देखियो नि, कालो के त्यो यस्तो सुतिरहने यहाँ केटाहरू, हामी चाहिँ बसिरहौँ।
लामा ज्ञानी
गाह्रो छ यार हामीलाई पनि यहाँ ट्रेनमा चढ्नलाई गाह्रो रहेछ।
बल्ल थाहा पायो।
बल्ल थाहा पाइयो। अब हामी त्यहाँदेखि त्यो तुलसीपुर झरेर यहाँदेखि चाहिँ बोर्डर क्रस गरेर चाहिँ सिधै
नेपाल जाएंगे
नेपाल जाएंगे और खुश रहेंगे, तेरे तो चिकन खाएंगे, मासु भात।
त्यहाँदेखि कहिले आउनु
त्यहाँदेखि अब सायद गाह्रै पर्ला, अब केही न केही कामले आइएला, तर होइन अन्त लास्ट यहाँ चाहिँ ओभरै रहेछ। अब बल्ल बुझ्यो मान्छेहरू पनि के हो के हो केही थाहा पाइन्न यहाँ त मान्छे।
सबैको अनुहार एउटै छ।
सबको अनुहार एउटै छ, कोहीले चिनिनँ मैले, 1 अर्ब मान्छे सबै एउटै छन्। यहाँको चाहिँ मान्छेहरू त्यस्तै हो नि। अब देश चाहिँ एकदम धनी रहेछ यहाँको देश। रेल स्टेसनहरू 6-7वटा अरू घुम्ने होइन, त्यो एउटा भन्नाले अब रेल हिँड्ने बाटोहरू चाहिँ 7-8वटा यताउति बवाल छ, अरू त त्यस्तै हो,
ठाउँ धनी मान्छे गरिब।
मान्छे गरिब हो यस्तो भयो यहाँ चाहिँ। त्यही भएर यहाँ एकदमै गाह्रो छ, त्यही पनि ठिक छ। अब त्यही हो, अब यत्रो यत्रो भ्लगहरू सबमा हाल्नेछु, अब हेर्नु होला, त्यही भन्न चाहन्छु। राम्रो लागे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। यस आजको भ्लग चाहिँ यतै इन्ड गरौँ जस्तो लाग्यो। ल let's go guys, bye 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 guys. अब सिधै चाहिँ गुर्जेको गेममा अब म्याच डेको भ्लगको दिन भेटौँला।
गएको हाल्छु भनेको बोर्डर कटेको हाल्छु।
ए यो नहाल्ने त, यो म यो देखेर अचम्म परिसक्यो सबलाई देखेर। त्यही भएर एकदम मस्त रहनु होला, व्यस्त रहनु होला, स्वस्थ रहनु होला। साथी के भन्न चाहन्छु भन न यार, यत्रो मान्छे देखेर।
घन्टा मात्रै निकाल्न पाइएको छ गाइस, धन्न सास फेर्न पाइएको त्यही हो।
ल ल ल मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस्, यो क्राउड सबैजनालाई टक्क हेर्नुहोस् पछाडि।